आजको गेम हामीले भने जस्तै भइराखेको थियो, सोचे जस्तै भने जस्तै हाम्रो जे प्लान थियो फर्स्ट हाफसम्म राम्रो भइराखेको थियो। यो फिनिसिङमा राम्रो हुन सकेन। मैले अगाडिको दिनदेखि नै भनिरहेको थिएँ लेभलको कुरा होइन, मेरो कुन लेभलको टिम हो र विभागको कुन लेभलको टिम हो भनेर मैले भनिरहेको थिएँ। र आज बागमतीसँग खेल्दै गर्दा बागमती नराम्रो टिम होइन, ऊ राम्रो खेल्यो, सबै म्याचमा राम्रो खेल्दै आएको टिम हो। आज पनि उनीहरू लास्टसम्म राम्रो खेल्यो र उनीहरूले फिनिसिङ पनि भयो, हाम्रो फिनिसिङ हुन सकेन।
सेकेन्ड हाफमा जुन छ डिफेन्सहरूको एकदमै कमजोरी अनि किपर तपाईँको फर्स्ट किपर जुन थियो त्यो किपरको कमजोरीले गोल भएको डिफेन्स के?
अब राम्रो खेल्दा खेल्दै पनि सानो सानो मिस्टेकले नै त्यस्तो हुँदै जान्छ होइन। अब मिस्टेक हुनु भएन, अब अन्डरस्ट्यान्डिङ भएन डिफेन्डिङमा, अब उनीहरूले छुन पाइहाल्यो।
त्यो विभागीय टिमको लेभलको टिम होइन हाम्रो भन्दै हुन्थ्यो, तपाईँ पहिलादेखि भन्दै आइराख्नु भएको थियो। आजको टिम त तपाईँको लेभलको टिम थियो।
एउटा बागमती पनि नराम्रो होइन, तर हामी पनि बागमतीको लेभलको हो भनेर मैले भनिराखेको छु र अहिले पनि भन्छु। हजुरले देख्नुभयो फर्स्ट हाफमा हामी कसरी खेलिरहेको थियौँ अपोनेन्टको एगेन्स्टमा होइन, अब सबैले देखिरहनु भयो होला फर्स्ट हाफमा। तर हामी ह्युमन हो, मान्छे हो, रोबोट होइन, हामी थाक्छौँ। अब हजुर 3 दिन आउँदा हजुर पनि थाक्नुभयो होला होइन। हाम्रो प्लेयर हो, अस्ति खेले हो, हिजो मात्रै, हिजो हामीले अब सेसन ट्रेनिङ गर्ने कि रिकभरी गर्ने होइन। अब बिचरा नानीहरू हो, कोही साना साना छन्, थाक्छ, रोबोट होइन।
सुप्रियाले त राम्रै निकालिरहेको थियो, तर सपोर्टिङ भएन जस्तो लाग्यो। त्यसको विकल्प प्लेयरहरू छ कि छैन, त्यसलाई कसरी सुधार्ने के प्रयास छ?
अब हाम्रो बेन्चमा अलिक कमै छ, अरू देखिरहनु भएको छ होइन। हामीसँग अहिले प्लेयर पनि कम छ र अन्डर एजको प्लेयरहरू छ। आज सपोर्टमा भन्दा 1v1 थियो, अब त्यो चान्सेसहरूमा चाहिँ हामीले कन्भर्ट गर्न सक्नु पर्थ्यो। उनीहरूभन्दा पहिला हामीले चान्स पाएको हो, त्यो चान्स क्रिएट गर्न नसक्दा, चान्स क्रिएट त गर्यो तर त्यसलाई कन्भर्ट गर्न नसक्दाखेरि त्यसलाई चुक्न पुग्यो।
हस्, लास्ट क्वेसन।
जसरी सुषमा तामाङ सरले राइट विङ पोजिसनमा खेलिरहनु भएको थियो, आज उहाँ आफ्नो नेचुरल पोजिसन जुन यस अगाडिको स्टेजमा खेल्नुभएको थियो, के चेन्ज थियो उहाँको?
सरी,
जस्तै सुषमा तामाङ राइट विङ पोजिसनमा खेलिरहनु भएको थियो फाइनल राउन्डमा र लिग स्टेजमा भने उहाँ लेफ्ट विङमा खेल्नु भएको थियो र आज लेफ्ट विङ पोजिसनमा खेल्नु भयो भने ट्याक्टिकल चेन्जेस थियो र नेचुरल पोजिसनमा काम भएको?
होइन, अलिक ट्याक्टिकल चेन्जेस पनि थियो। अब हामीले सुषमा र सुप्रियालाई, सुषमालाई चाहिँ हामीले अब कहिले इन्भर्टर कहिले आफ्नो पोजिसनमा खास अब नेचुरल तपाईँले भन्दै गर्दा अब राइट फुटर हो, अब लेफ्ट विङमा देख्दाखेरि नेचुरल भन्नुभएको होइन, खास नेचुरल ऊ लेफ्ट फुटर होइन, राइट फुटर हो। मैले लेफ्टबाट खेलाउँदाखेरि हजुरले नेचुरल भन्नुभएको छ, तर त्यो इन्भर्टर हो, ऊ राइट फुटर हो, तर उसले इन्भर्टर पनि खेल्छ, आफ्नो राइटबाट पनि खेल्छ।